दर्शकवृन्द, कहिलेकाहीँ जिन्दगीको दौडधुपबाट अलि पर भागेर आफैलाई खोज्न मन लाग्छ नि। नेपाली सिनेमाकी निकै लोकप्रिय अभिनेत्री हुन् नम्रता श्रेष्ठ। उनले भर्खरै ठ्याक्कै त्यस्तै गरेकी छन्। लामो समयदेखि पर्दाबाट टाढा रहेकी नम्रता एकाएक एउटा भिडियो मार्फत फर्किएकी छन्, जहाँ उनले आफ्नो 40औं जन्मदिन एउटा नितान्त फरक र शान्त माहौलमा मनाइरहेकी छन्। नम्रताको जन्मदिन खासमा जुन 14 अर्थात् गत जेठ 31 गते नै पर्छ, तर उनले यो भिडियो भने बुधबार मात्र सामाजिक सञ्जालमा पोस्ट गरिन्। यति ढिलो भिडियो आउनुको पछाडिको एउटा गहिरो कारण पनि रहेछ। उनी पुरै 28 दिनसम्म पञ्चकर्म अर्थात् आयुर्वेदको एउटा विशिष्ट चिकित्सा पद्धतिमा थिइन्। सुन्दा अचम्म लाग्छ तपाईँलाई, यो 28 दिनको अवधिभर उनले मोबाइल फोन छुँदै छोइनछन्। 40 वर्षमा प्रवेश गर्दै गर्दा नम्रताले जुन महिनालाई पूर्ण रूपमा आफ्नो लागि मात्र छुट्याइन्। आफ्नो अनुभव साट्दै उनले लेखेकी छन्, जुन महिना मेरो थियो पूर्ण रूपमा शान्त, न फोन, न कोलाहल, न कुनै योजना, केवल वर्तमानमा बाँच्ने अनुभव। रोचक कुरा त के छ भने दर्शकवृन्द, उनको यो विशेष जन्मदिन डाक्टर, थेरापिस्ट र उनलाई निको पार्ने व्यक्तिहरूको बिचमा बित्यो। उनीहरूले घरमै बनाएको केक ल्याएर नम्रताकै फिल्मका गीतहरू गाएर एउटा सुन्दर सरप्राइज दिएका रहेछन्। यो खुसी साट्दै नम्रता आफैले भनेकी छन्, केही जन्मदिन हामी आफै योजना बनाएर मनाउँछौँ, कतिपय जन्मदिन भने जीवनले ठिक त्यही ठाउँमा पुर्याएर मनाइदिन्छ जहाँ हामीलाई पुग्नको लागि आवश्यक हुन्छ। यो 28 दिनको एकान्तवासपछि नम्रता पहिलेभन्दा धेरै शान्त, सन्तुलित र सचेत भएर फर्केको आफैले बताएकी छन्। उनको एउटा भनाइ निकै मन छुने छ, तपाईँ जे खानुहुन्छ त्यसैबाट बन्नुहुन्छ, तपाईँ जे बोकेर हिँड्नुहुन्छ त्यसले पनि तपाईँलाई बनाउँछ र तीमध्ये केही भार बिसाउने निर्णय अधिकार पनि तपाईँसँगै हुन्छ। अब म फर्किएको छु पहिलेभन्दा अझ भरिपूर्ण भएर। अब यहाँ अर्को महत्त्वपूर्ण पक्ष पनि छ। अभिनयमा सधैँ आफूलाई अब्बल साबित गर्दै आएकी नम्रता नेपाली फिल्ममा नदेखिएको करिब करिब 7 वर्ष भइसक्यो। उनको पछिल्लो रिलिज फिल्म भनेको उनी आफैले बनाएको फिल्म जाहिरा थियो। 2080 सालमा भएको एउटा घटनापछि उनी फिल्म अभिनयबाट अझै धेरै टाढिएकी थिइन्। तर नम्रताका फ्यानहरूका लागि खुसीको खबर छ। निकट स्रोतका अनुसार यो लामो विश्राम र पञ्चकर्मको शान्तिपछि उनी यसै वर्ष नयाँ फिल्म मार्फत कमब्याक गर्ने योजनामा छिन्। यसका लागि उनले एउटा फिल्मको सम्झौता नै गरिसकेको पनि जनाइएको छ। नयाँ ऊर्जा र शान्त मनका साथ नम्रतालाई फेरि ठुलो पर्दामा देख्न पक्कै पनि रोमाञ्चक अनुभव हुने नै छ।